यति बेला हामी पर्वतमा छौँ र हामी यो उम्मेदवारहरूसँग संवाद गर्ने क्रममा छौँ र यतिखेर हामीसँग नेपाली कम्युनिस्ट पार्टी नेकपा पर्वतका उम्मेदवार मनहरि तिमिल्सिना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
जस्तो अब यो घर दैलो अभियान अहिले निधारमा टिका पनि देखिरहेका छौँ होइन, अब यो पखाले दा पनि गएको छैन भनेपछि यो कसरी र कुन रूपमा तपाईँले चाहिँ मतदातासँग घर दैलो अभियानमा मत मागिरहनु भएको छ?
हजुर, मैले विगत 1.5 वर्षदेखि पर्वतका स्थानीय मुद्दा के हुन्, जनसरकारका सवालहरू के छन्, पर्वतका जनताले एकजना सांसदलाई संसदमा कसरी प्रेजेन्ट होस् भन्ने चाहन्छन् भन्ने कुराको तथ्याङ्कमा र अभिमतमा एक तहको अध्ययन अनुसन्धान गरेको थिएँ। म अहिले निर्वाचनको दौरान मात्रै होइन, यसभन्दा अगाडि नै पर्वतका अधिकांश टोलमा पुगेर त्यहाँ छलफल अन्तर्क्रिया गरेको छु। अहिले निर्वाचनको दौरानमा आउँदा एक खालको निकै ठुलो सहानुभूति, निकै ठुलो सद्भाव व्यक्तिगत रूपमा मैले पाएको छु र त्यही दौरानमा मैले कुनै तामझाम गरेको छैन। मैले मसिनो गरी जनतासँगै जोडिने, टोलमै अन्तर्क्रिया गर्ने, त्यस्ता सामाजिक व्यक्तित्वहरूसँग भेटघाट नै गर्ने र म जति ठाउँमा पुगेको छु प्रवचन विधिको प्रयोग गरेको छैन। मैले जनताको, मतदाताको पर्याप्त कुरा सुनेको छु र आफ्ना कुरा राखेको छु। कतिपय ठाउँमा त जस्तो मतदाताको प्रश्न आयो भने मैले प्रश्न हामीलाई, त्यसले हामीलाई सुधार्छ, प्रश्नले हामीलाई रूपान्तरित गर्छ, प्रश्नले हामीलाई खबरदारी गर्छ। यस अर्थमा प्रश्न उठेको ठाउँमा मैले त्यो अन्तर्क्रियालाई लम्ब्याएर बरु अन्तको कार्यक्रम छोट्याएर भए पनि त्यस्ता प्रश्नहरू गम्भीरतापूर्वक सुनेको छु। त्यस अर्थमा मैले निकै राम्रो फिडब्याक पाएको छु।
जस्तै अलिकति जवाफदेही चाहिँ बन्न खोज्नु भएको छ होइन, यो जनताको अघि भनिहाल्नु भयो नि, मतदाताहरूको जिज्ञासालाई, प्रश्नलाई सकेसम्म ठाउँको ठाउँ तपाईँले बन्ने प्रयास।
जवाफदेही चाहिँ बन्नै पर्छ एकजना जनप्रतिनिधि। अहिले स्थानीय तहमा जाँदा कस्तो छ भने एकजना जनप्रतिनिधिले जनताका मुद्दा कति सम्बोधन गर्यो भन्ने प्रश्न त छ नै, तर निर्वाचन जितेपछि जनप्रतिनिधि गाउँ फर्किँदैनन्, चुनावमा भोट माग्न मात्रै आउँछन्। त्यो भोट माग्न आउँदा पनि हाम्रा कुरा सुन्दैनन्, आफ्नो कुरा मात्रै राख्छन् भन्ने एउटा मनोविज्ञान आम मतदातामा बनेको देख्छु मैले। त्यस अर्थमा लोकतन्त्र भनेको जवाफदेहिता पनि हो, जनप्रतिनिधि भनेको पारदर्शी
भनेपछि त्यसलाई तपाईँले चिर्ने प्रयास चाहिँ गरिराख्नु भएको छ भन्ने कुरा होइन।
हो।
तपाईँले त्यहाँ प्रतिबद्धता अथवा बाचा पनि गरिराख्नु भएको छ कि तपाईँहरूले मलाई जिताउनु भयो भने म हरेक पल पलमा चाहिँ गाउँ देखिन्छु, आउँछु, विगतका अन्य उम्मेदवारहरू जस्तो म गाउँ नफर्किने होइन भन्ने हिसाबले।
हजुर, मैले यसमा दुईटा कुरा गरेको छु। जस्तो म प्रत्येक घर आउँछु वा प्रत्येक टोलमा आउँछु भनेको छैन। मैले मेरो 23 बुँदे बाचापत्र पनि व्यवस्थित रूपमा सबै मतदाता समक्ष प्रस्तुत गरेको छु। त्यसमा मैले के भनेको छु भने पर्वतमा 61वटा वडा छन्, त्यो प्रत्येक वडामा वर्षको 2 चोटि आउँछु म। त्यसो गर्दा मेरो 122 दिन जिल्लामा खपत हुन्छ। जिल्लामा पनि जनतासँग प्रत्यक्ष अन्तर्क्रियाको निम्ति खपत हुन्छ, बाँकी समय जनसरोकारका मुद्दाको निम्ति खपत हुन्छ, संसदमा उपस्थितिको निम्ति खपत हुन्छ, राष्ट्रिय सरकारका विषयहरूलाई उठाउने सन्दर्भमा खपत हुन्छ। त्यसरी मैले 365 दिनलाई एउटा क्यालेन्डरकै रूपमा अगाडि सारेर काम गर्न खोजेको छु।
कस्तो तपाईँलाई अब लाग्ने एउटा भनौँ न, अब पर्वतमा मनहरि तिमिल्सिना चाहिँ अब घर यहीँ भए पनि ऊ लामो समय अब राजधानी आफ्नो कर्मथलो बनाएर बस्दै गर्दाखेरि धेरै गाउँमा नफर्किएका कारणले गर्दा मनहरि तिमिल्सिनामाथि अरू केही प्रश्न उठ्छन् भने होइन, गाउँ नफर्किएको प्रश्न चाहिँ अलिकति गम्भीर रूपमा उठ्छ।
त्यो प्रश्न छैन। त्यो प्रश्न किन छैन भने म 11 वर्षको उमेरदेखि पर्वतको राजनीतिमा होमिएको मान्छे हो र म पर्वतका 37,000 घरधुरी मध्ये 35,000 भन्दा बढी घरधुरीमा आफै पुगेको छु विभिन्न कालखण्डमा। जस्तो बीचमा केही अवधि म प्रधानमन्त्रीको विज्ञको रूपमा, सल्लाहकारको रूपमा काम गरेँ, तर त्यो बेला पनि पर्वतका सबै मतदातासँग म प्रत्यक्ष रूपमा जोडिएको छु। कतिसँग विकासको मामिलामा जोडिएको छु, कतिपय जनसरोकारको मामिलामा जोडिएको छु, कतिपय अहिले डिजिटल जमाना पनि छ, डिजिटल प्लेटफर्म मार्फत पनि जोडिएको छु। जो अहिले पर्वतमा अरू उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूभन्दा बढी प्रत्यक्ष रूपमा म नै जनतासँग जोडिएको छु। यो अभियोग जनताको तहबाट कहीँ पनि यस्तो प्रश्न म माथि छैन।
भनेपछि यो जुन भनिएको छ यो गाउँ भनौँ न गाउँ नफर्किएका अथवा मनहरि तिमिल्सिना अहिले चुनावमा आए भन्ने कुरा तपाईँले त चिरिहाल्नुभयो होइन। जस्तो तपाईँ अब उम्मेदवारमध्ये आफूलाई कान्छा उम्मेदवारको रूपमा तपाईँले प्रस्तुत गर्नु भइरहेको छ र सम्भवतः त्यो तपाईँ कान्छा उम्मेदवार नै हुनुहुन्छ 17 जना मध्ये होइन?
हजुर, हजुर,
र तपाईँले अब त्यो आफूलाई कान्छा उम्मेदवार भनिराख्दा र तपाईँ वैचारिक रूपमा पनि अलिकति लेखनमा पनि रुचि राख्ने, पुस्तकहरू पनि लेखिरहेको, आम मतदाताहरूले भन्ने तपाईँलाई के हो भने मान्छे अलिकति वैचारिक हुँदाहुँदै, बौद्धिक हुँदाहुँदै होइन, शालीन हुँदाहुँदै पनि अलिकति पार्टीका कारणले गर्दाखेरि अहिले ऊ जित्नुपर्ने मान्छे चाहिँ अहिले पराजित हुनुपर्ने स्थिति हुनु दुःखद हुने भयो भन्ने खालको उहाँहरूको अजम्सन अथवा
होइन, त्यो छैन, त्यो एकजना पनि मतदाताको त्यस्तो कुरा छैन। के छ भने बरु जो प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ निर्वाचनमा, मनहरि तिमिल्सिना गलत हो, उसलाई भोट नदिनुस् भन्न सक्ने स्थिति छैन। त्यसो गर्दा आफ्नो जनमत थप भड्किने जस्तो परिस्थिति छ। त्यसकारण उहाँहरूले कस्तो खालको भाष्य निर्माण गर्न खोज्नु भएको छ भने मान्छे त असल हो, सबैभन्दा कान्छो पनि हो, सबैभन्दा विद्वान पनि हो, पर्वतको विकासको निम्ति सबभन्दा बढी काम पनि गरेको छ, हामीलाई पनि भोट दिन मन छ, तर के गर्नु, पार्टी अलिकति सानो छ भन्ने उहाँहरूको तर्क छ। यसमा दुई तीनवटा कुरा हेर्नुपर्छ। एउटा एकाध मतदाताले पनि त्यो कोणबाट सहानुभूति राखेको हुनसक्छ। मूल रूपमा त्यो जुन स्विङ भोटलाई ट्रान्सफर गर्न वा रोक्नको निम्ति यो खालको न्यारेटिभ्स बनाइएको पहिलो कुरा। दोस्रो कुरा, हामी कमजोर होइन सङ्गठनको मामिलामा। तपाईँ के ख्याल गर्नुपर्छ भने कतिले मैले के देखेको छु भने 79को निर्वाचनको डेटा हेरेर अनि हामीलाई कमजोर र अरूलाई बलियो भनेर प्रस्तुत गर्न जे खोजिएको छ त्यो सही होइन। किन होइन भने 70को निर्वाचनपछि पर्वतमा हाम्रो सङ्घमा कहिले पनि उम्मेदवार थिएन। 64को 74को निर्वाचन पनि हाम्रो उम्मेदवार थिएन सङ्घमा, ख प्रदेशमा पनि हाम्रो उम्मेदवार थिएन। गठबन्धन भएको कारणले सङ्घमा पनि उम्मेदवार छैन, प्रदेशमा पनि उम्मेदवार छैन। त्यसकारण समानुपातिक मत माग्न छुट्टै अभियान पनि चलेन, किनकि गठबन्धनमाथि अविश्वास होला, त्यहाँ प्रश्न उठ्ला भनेर छोडिदियौँ। 79को निर्वाचनमा पनि त्यस्तै भयो, हाम्रो सङ्घमा पनि उम्मेदवार भएन, ख प्रदेशमा पनि हाम्रो उम्मेदवार भएन। तपाईँले 79कै निर्वाचनको डेटा हेर्नुभयो भने हामीले सङ्घमा जति मत प्राप्त गरेका छौँ क प्रदेशमा मात्रै त्यति मत प्राप्त गरेका छौँ। भनेपछि त सङ्गठनमा त हामी खमा बलियो हो। त्यसो गर्दा हाम्रो 12-13 वर्ष उम्मेदवार नहुँदा, समानुपातिक मत नमागिँदा हाम्रो 5-6 हजार भोटै हरायो भने पनि हामी प्रतिस्पर्धी हो। त्यसमाथि अहिले एकताको प्रक्रियामा आइपुग्दा अहिले पर्वतमा नेकपा एमालेका पर्वतको पार्टी निर्माण गरेका 12 वर्ष 13 वर्ष पार्टी सचिव भएका, उपसचिव भएका पर्वतमा स्थापित नेताहरू सबै अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ र उहाँहरू यो एकताको प्रक्रियामा आउँदा हाम्रो जनमत थप बढेको छ। त्यसकारण समानुपातिक मतमा पनि हामी प्रतिस्पर्धी हो, समानुपातिक मतमा प्रतिस्पर्धी हो।
जस्तो होइन, त्यो विगतको 79कै समानुपातिकलाई आधार मानेर हामीले त्यसलाई नै डेटालाई लिएर नै सोध्ने हो भने तपाईँहरूको लगभग 7500 7000 त्यही हाराहारीमा समानुपातिकमा मत आयो भने सिङ्गो पार्टीलाई अहिले चाहिँ तपाईँहरूको त्यहाँभन्दा कति बढी ल्याउनु होला भन्ने कुरा क्या।
त्यो होइन, यसमा यो पनि मैले अघि भने नि तपाईँलाई, सङ्घको समानुपातिक मत र प्रदेश क को समानुपातिक मत उति छ, सङ्गठन खमा राम्रो हाम्रो भनेपछि त्यहाँको मत कहाँ गयो भन्ने हिसाब हुन्छ नि त। हामीले त विगतमा हाम्रो संसदीय निर्वाचनमा पनि जम्मा देशैभरि 27.5% मात्रै उम्मेदवारी हो नि हाम्रो। यदि 100% उम्मेदवारी हुन्थ्यो भने त समानुपातिक मत बढ्थ्यो। स्याङ्जामै तपाईँ हेर्नु न, एउटा क्षेत्रमा हामी लड्यौँ जहाँ हाम्रो समानुपातिक मत 4500 छ, बाँकी तिनवटा क्षेत्रमा हाम्रो उम्मेदवार थिएन, जम्मा 400 छ तिनवटा क्षेत्रको जोड्दा। त्यहाँ 2000 हुन्थ्यो वा 3000 हुन्थ्यो भने पनि त हाम्रो थप 9000 मत हुन्थ्यो नि त त्यहाँ। त्यसकारण हाम्रो प्रदेश र सङ्घमा उम्मेदवारी नहुँदा समानुपातिक मतको निम्ति छुट्टै अभियान नचलाउँदाखेरि हाम्रो निकै ठुलो जनमत त्यति बेला भोट हराएको छ। त्यसकारण एउटा तथ्य यो हो।
जस्तो अब तपाईँले अब त्यसलाई हामीले तपाईँले भनेको कुरालाई पनि अब त्यसलाई यथा स्थानमा राखौँ होइन। जस्तो अब चाहिँ तपाईँले के चाहिँ आकलन गर्नुभएको छ भन्ने कुरा, केलाई आधार मानेर मनहरि तिमिल्सिनाले जित्छ अथवा मैले जित्छु भन्ने तपाईँले विगतको डेटालाई पनि तपाईँले जसरी आफूले क्लियरिफाई गर्ने चाहिँ तर्क राख्नुभयो होइन, त्यसलाई एक ठाउँमा राखेर हेर्ने र तपाईँले अहिले आफ्नो तपाईँको एजेन्डा जुन बोकेर जानुभएको छ, तपाईँको जित्ने आधार चाहिँ के अङ्कगणितलाई विगतकोलाई नमान्ने हो भने, नहेर्ने हो भने, किनकि तपाईँले भनिहाल्नुभयो विगतमा पार्टीले आफ्नो उम्मेदवार उठाउन सकेन होइन, विगतमा तपाईँहरूले कामहरू सङ्गठनिक रूपमा पनि कामहरू चाहिँ पार्टीले गर्न सकेन, त्यस कारणले गर्दा धेरै चाहिँ क्षति पनि बेहोर्नु पऱ्यो पर्वतमा होइन।
हजुर,
भनेपछि त अबको तपाईँले केलाई आधार मानेर चुनाव जित्छु भनेर चाहिँ गइरहनु भएको छ?
दुई तिनवटा कुरा आधार हो।
पहिलो कुरा मैले अघि भने 2079 को निर्वाचनको जनमतले कुनै काम लाग्दैन। त्यो डेटा हेर्दै नहेरे हुन्छ, कसैले पनि नफर्काए हुन्छ। तपाईँले छिमेकी जिल्लाहरू वरिपरि पनि देख्नु भएको छ नि त, पार्टीले समानुपातिक मत 600 ल्याएको छ, तर प्रत्यक्षको उम्मेदवारले 26,000 28,000 मत ल्याएर चुनाव जितेका छैनन् र। अहिले तपाईँले देशैभरिको डेटा हेर्नुभयो भने प्रत्यक्षमा जुन उम्मेदवारको जति मत आउँछ ऊ आबद्ध पार्टीको त्यति नै मत देशैभरि आउँदैन, कहीँ पनि आउँदैन, नम्बर 1। नम्बर 2, पर्वतमा 49% मतदाता मत परिवर्तनको पक्षमा छन्। यो स्याम्पल रिसर्चले दिएको डेटा हो। अब त्यो मत परिवर्तनको पक्षमा सबभन्दा बढी वामपन्थी मतदाता छन्, सबभन्दा बढी युवा मतदाता छन्, सबभन्दा बढी राजनीतिमा लगातार सक्रिय भएका मतदाता छन्। उनीहरूले अहिले के हेर्छन्? एजेन्डा हेर्छन्, अनुहार हेर्छन्, त्यसपछि उम्मेदवारको क्षमता हेर्छन्, निष्ठा हेर्छन्, भोलि उसले दिन सक्ने डेलिभरी हेर्छन्। त्यो कोणबाट हेर्दाखेरि हामी अगाडि छौँ, सबैभन्दा अगाडि छौँ। अर्को कुरा, पर्वत जिल्लामा विकास निर्माणको जनसरकारको मुद्दामा हामीले जति पहल लिएका छौँ त्यति पहल कसैले पनि लिएको छैन। फरक यति कुरा हो कि मैले त्यसलाई फेसबुकमा सस्तो प्रचारबाजीको विषय बनाएको छैन, तर जहाँ जहाँ त्यसमा काम गरिएको छ त्यहाँका स्थानीय स्तरका मतदाताले, त्यहाँको जनताले त्यस विषयमा राम्रोसँग बुझेका छन्।
जस्तो तपाईँले भनिहाल्नुभयो 49% जतिले अहिले मत परिवर्तन गर्ने मुडमा छन् होइन, लगभग देशभरि नै त्यही हो, हामीलाई पनि त्यही लाग्छ होइन।
हो हो, हजुर,
तर त्यो लाग्दै गर्दाखेरि तपाईँलाई लाग्नु र अन्यलाई लाग्नु फेरि फरक कुरा हो। तपाईँलाई के लाग्छ भने त्यो परिवर्तित मत नेकपालाई आउँछ भन्ने लाग्नु स्वाभाविक हो।
मैले नेकपालाई आउँछ भनेको छैन, नेकपालाई आउँछ भनेको छैन। त्यहाँ परिवर्तित मतमा के छ अहिले भन्दा हाम्रो पर्वत जिल्लाको हकमा प्रत्यक्षमा हेर्दा नन टेस्टेड, सक्षम, योग्य को छ फिगर हेर्ने होइन, फिगराइज भएको छ पोलिटिक्स। समानुपातिकमा त्यो स्विङ भएको मतको केही प्रतिशत नयाँ हेरौँ नि त, नयाँ पार्टीलाई हेरौँ नि त भन्ने प्रकारको मनोविज्ञान देखिन्छ। त्यस कारण मैले अघि नै भने नि, प्रत्यक्ष र समानुपातिको मतको आँकडा उस्तै आउँदैन। प्रत्यक्षमा 20,000 मत ल्याउने पार्टीको समानुपातिक मत 10,000 आउन सक्छ, समानुपातिक मत 25,000 आउने पार्टीको प्रत्यक्षको मत 7,000 पनि आउन सक्छ वा 5,000 पनि आउन सक्छ। आजको डेटाले, आजको सोसल साइकोलोजीले, हाम्रो सामाजिक मनोविज्ञानले भनेको कुरा यो
भनेपछि यो काङ्ग्रेस र एमाले जसरी एकले अर्कोलाई प्रतिस्पर्धा ठानिरहेका छन् पर्वतको हकमा, काङ्ग्रेसलाई सोध्यो भने पनि को प्रतिस्पर्धी भन्दा एमाले, एमालेलाई सोध्यो भने मुख्य प्रतिस्पर्धी को भन्यो भने काङ्ग्रेस भनिरहेछन्। त्यसो भए तपाईँकै डेटालाई अथवा तपाईँको त्यो 50%लाई मान्ने हो भने अब उहाँ काङ्ग्रेस र एमाले पर्वतबाट जित्ने अवस्था त देखिएन होइन?
देखिँदैन। किन देखिँदैन भने उहाँहरूले यदि नयाँ फिगर दिनुहुन्थ्यो, नन टेस्टेड मान्छे आउनुहुन्थ्यो, उहाँहरूको पार्टीभित्र सुदृढ एकता हुन्थ्यो, उहाँहरूले आफ्नो जनमतलाई विश्वासमा लिन सक्नुहुन्थ्यो भने फरक परिस्थिति हो। त्यस्तो परिदृश्य छैन। त्यसकारण नेताहरूको टाउको मात्रै मिलाएर वा उहाँहरूले चाहेर मात्रै हुँदैन। अहिले उहाँहरूको काबुभन्दा बाहिरको परिस्थिति छ पर्वतमा। त्यसो हुँदा उहाँहरूले के हेर्नुभएको छ, आफ्नो अघि पछि वा कार्यकर्ता कति छन्, कतिले लेबी तिर्छन्, कति पार्टी सदस्य छन् भन्ने कुराले अहिलेको निर्वाचनमा कुनै अर्थ राख्दैन। त्यसकारण अहिलेको निर्वाचन सामाजिक मनोविज्ञान निर्धारण गर्छ। अहिलेको निर्वाचन चाहिँ तपाईँको त्यो मध्यमवर्ग पनि फ्रस्ट्रेट छ, मध्यमवर्ग पनि गार्जेनलेस जस्तो फिल भएको छ। त्यसकारण नयाँ फिगर पनि खोजेको छ। उहाँहरूले कति बेला प्रतिस्पर्धा ठान्न सक्नुहुन्थ्यो भने आफूलाई उहाँहरूको पार्टीभित्र यदि नयाँ फिगरहरू हुन्थे, नयाँ अनुहारहरू हुन्थे, ती अनुहारहरू नन टेस्टेड हुन्थे, केही डेलिभरी दिन सक्छन् भन्ने जनतामा विश्वास जीवित रहन्थ्यो भने त्यो सम्भावना थियो। त्यो सम्भावना अहिले छैन।
भनेपछि उहाँहरूले गणित मात्रै हेर्नुभयो विगतको, तर मनोविज्ञान अहिले सामाजिक मनोविज्ञान के छ, देशका युवाहरूको मनोविज्ञान के छ चुनावी भन्ने कुरा सायद उहाँहरूले बुझ्न सक्नु भएको छैन भन्ने एउटा निक्योल तपाईँको निस्क्यो होइन त?
यसमा स्वाभाविक हो, किनकि उहाँहरूले 79को निर्वाचनको डेटा हेर्नुभयो। 79को निर्वाचनपछि देशमा के के भयो? दुई तिहाई भएको सरकारका विरुद्धमा जेनजी विद्रोह भएर छँदा खाँदाको प्रधानमन्त्री सरकार छोडेर बालुवाटारबाट हेलिकप्टर चढेर हिँडे होइन। त्यसपछिको सामाजिक मनोविज्ञान कहाँ पुगेको छ हिसाब गर्नुभएको छ उहाँहरूले? गर्नुभएको छैन। त्यसकारण उहाँले आफ्नो पार्टीका हिजो कति पार्टी सदस्य थिए, कतिले लेबी तिर्थे, आज कति पार्टी सदस्य छन् भनेर हेरेर यो निर्वाचनको फैसला हुँदैन। यो निर्वाचनको जनमत त्यसरी निर्धारण हुँदैन। आज उहाँहरू जुनसुकै टोलमा पुग्दा पनि उहाँहरूले जनताबाट कुनै पनि सद्भाव, सहानुभूति वा जनताका प्रश्नको पनि उहाँहरूले चाहिँ त्यो सामना गर्ने हैसियत राख्नु भएको छैन। त्यसै
भनेपछि तपाईँको प्रतिस्पर्धी को त अहिले? राष्ट्रिय स्वतन्त्र पार्टी नै तपाईँहरूको अब नयाँ भएको कारणले गर्दाखेरि र तपाईँहरू पनि नयाँ, होइन? किनकि प्रचण्डले त अस्ति यहाँ आएर भन्नुभएको थियो कार्तिक 19 गते हामी सबैभन्दा पछि दर्ता भएको, यस कारणले गर्दा सबैभन्दा नयाँ हाम्रो दल हो भन्नुभएको थियो।
अनि मेरो दाबी त्यस्तो छैन। मेरो दाबी के छ भने नयाँ भनेको उमेरले यस्तो प्रतिस्पर्धी उहाँहरू दोस्रो तेस्रोको लागि को को प्रतिस्पर्धा गर्नुभएको छ त्यसको लागि मैले धेरै चासो राखेको छैन।
तपाईँ प्रतिस्पर्धी को हो भन्ने पर्वतमा
दोस्रोको लागि तेस्रोको लागि कसरी प्रतिस्पर्धा गर्नुहुन्छ, तर अग्रता मेरो छ। मैले यो किन भनिरहेको छु भने दलको आँखाले भनिरहेको छैन, दलको आँखा फरक छ। तपाईँले छिमेकी जिल्ला पनि सायद पुग्नुभयो तपाईँहरू थुप्रै ठाउँमा, अगाडि झन्डा बोक्ने मान्छे पनि छैन, पछाडि झन्डा बोक्ने मान्छे पनि छैन, तर चुनाव त नयाँ मान्छेहरूले जित्दैछ नि त। यो त आजको यथार्थ धरातल हो नि त। त्यसकारण मैले मेरो प्रतिस्पर्धी दोस्रो तेस्रो को हो भन्ने कुरातिर म जान चाहेको छैन। मैले भने नि कसैलाई प्रतिस्पर्धी देखेको छैन, मैले कसैलाई हराउन आएको होइन नि म यहाँ त
भनेपछि पहिलो तपाईँले आफूलाई पहिलोमा देख्नु भएको छ अनि यतिको विश्वास चाहिँ अथवा यतिको भनौँ न तपाईँले जुन किसिमले भन्नुभएको छ नि आत्मविश्वास, यो कहाँबाट आउँछ, कसरी आउँछ तपाईँहरूलाई भन्ने कुरा क्या?
हो। हजुर, यो आत्मविश्वास किन आउँछ भने म सङ्गठनले केही अर्थ राख्दैन।
किनकि तपाईँहरूको सङ्गठन पनि छैन।
मैले अघि भने नि, जस्तो मानिलिनुहोस् कुनै वडामा 1000 पार्टी सदस्य छन् कुनै पार्टीको, नेपाली कङ्ग्रेसको, एमालेको वा नेपाली कम्युनिस्ट पार्टीको, त्यहाँ राम्रो मान्छे उठाएन भने त्यसले 200 भोट ल्याउँछ। यदि कुनै वडामा पार्टी सदस्य जम्मा 20 जना छन् तर मान्छे राम्रो छ, असल छ, सामाजिक चरित्रको छ भने त्यसले 1500 भोट ल्याउँछ। त्यसकारण पार्टीको सङ्गठनको आयतनले अहिले काम गर्दैन। किन गर्दैन भने भर्खरै हामी जेनजी विद्रोहको धरातलबाट आएको हो। मैले बिम्बात्मक रूपमा भनेको पनि छु, जब भूकम्प आउँछ नि त्यति बेला ठुला संरचना बढी जोखिमपूर्ण हुन्छन्। 72 सालमा भूकम्प आयो, एक तले टहरोमा बस्ने मान्छेहरू सुरक्षित थिए, झुप्रोमा मान्छेहरू सुरक्षित थिए, 10 तले 12 तले गगनचुम्बी महलमा बस्ने मान्छेहरू असुरक्षित थिए। अहिले त जेनजी विद्रोहपछि 84मा हुनुपर्ने चुनाव 82मा आएको हो नि त, अप्रत्याशित परिणाम आएको हो। त्यसो हुँदा जसले हाम्रो संरचना छानो ठुलो छ भन्नुभएको छ नि, उहाँहरूको पिल्लर हल्लिएको छ, जग काँपेको छ। त्यसकारण यस अर्थमा उहाँहरूको परिस्थितिभन्दा बाहिर छ।
जस्तो तपाईँले आफूहरूलाई नयाँ भनिरहँदा विचार होइन, तर भन्ने के भने नयाँ बोतलमा उही पुरानो रक्सी भने जस्तै
होइन, नयाँ बोतलको पुरानो रक्सी नै कुरा भएन नि, एजेन्डाको कुरा गरेको छु नि मैले त, एजेन्डाको कुरा गरेको छु, डेलिभरीको कुरा गरेको छु।
अनि तपाईँहरूको पार्टीकै समग्र कुरा गर्दा
होइन, पार्टीकै छैन अहिले। किन पार्टी छैन भने अहिले जनतामा मतदातामा जाँदा कुनै पनि, चाहे तपाईँ नेपाली काङ्ग्रेसको नेता हेर्नुहोस्, चाहे एमालेको नेता हेर्नुहोस्, चाहे नेपाली कम्युनिस्ट पार्टीको नेता हेर्नुहोस्, चाहे कार्यकर्ता हेर्नुहोस्, कसैले पनि पार्टी हेरेर निर्णय गर्ने ठाउँमा छैन आजको जनमत। आज डेलिभरी हेरेको छ, उसको पृष्ठभूमि हेरेको छ, उसले उठाएका एजेन्डा हेरेको छ, उसले दिन सक्ने भविष्यमा चाहिँ के छ त डेलिभरी भन्ने तहबाट हेरेको छ। यस अर्थमा त्यो चाहिँ अहिलेको सबभन्दा ठुलो पुँजी त्यही हो।
तपाईँलाई अब अहिले पनि भनिहाल्नुभयो, त्यसलाई चिर्ने पनि प्रयास गर्नुभयो। मनहरि तिमिल्सिना पर्वतमा चाहिँ नआउने मान्छे, नबस्ने व्यक्तिले डेलिभरी दिने कुरा भन्ने कुरा उहाँहरूको प्रश्न के कसरी डेलिभरी दिन्छ जिल्लाको लागि भन्ने कुरा।
होइन, नआउने नबस्ने भने कसरी यस्तो सुन्नु, नआउने नबस्ने उहाँहरू कहाँ बस्नु भएको छ?
हुन त तपाईँले केन्द्रमा बसेर काम गर्नुभयो होइन, प्रधानमन्त्री प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदै गर्दा तपाईँले धेरै विकास निर्माणका कुराहरू ल्याएर यहाँका जनताका समस्याहरूलाई सुन्ने प्रयास, सम्बोधन गर्ने प्रयास त गर्नुभयो, तर भौतिक रूपमा चाहिँ उपस्थित नहुँदाखेरि सायद उहाँहरूको त्यो हो कि
कामै होइन नि, होइन होइन, यो होइन, भरम यो उहाँहरू कुसमा बस्नु भएको छ। म एक हप्ता पर्वत आएँ भने कहिले फलामखानी गएर बसेको छु, कहिले लुङ्खु गएर बसेको छु, म कहिले बाँसखर्क गएर बसेको छु। त्यसकारण प्रत्यक्ष जनतासँग म बढी जोडिएको छु। यो विगत 10 वर्षको कुरा गर्ने हो भने पनि प्रत्यक्ष जनतासँग म बढी ठोकिएको छु। पर्वतका 1,25,466 मतदाता मध्ये सबभन्दा बढी अनुहार मैले चिन्छु। मेरो दाबी हो त्यो, कसैले त्यो मनहरि चाहिँ प्रत्यक्ष रूपमा जनतासँग जोडिएको छैन भन्न सक्दैन। त्यो कुरा मात्रै के हो भने अब राजनीतिक रूपमा कुनै प्रतिवाद गर्ने एजेन्डा नभएपछि, आलोचना सिधा गर्दाखेरि जनमत घट्ने भइसकेपछि त्यो खालको कहीँ कतै त्यस्तो प्रचार वा त्यस्तो खालको व्याख्या भएको हुनसक्छ। तर म एक हप्ता पर्वत आएको छु भने कुसमा बसेको छैन, म पोखरा बसेको छैन, घरमा गएर बसेको छैन, मेरो आफ्नो घर छैन नि, त्यो स्थायी रूपमा बस्ने छ, मेरो घर त छ, जन्मघर, म यहाँ छु, तर म टोल टोलमै छु, त्यहाँका गुनासा सुन्छु, त्यहीँ अन्तर्क्रिया गरेको छु। मेरो हिजोदेखि नै के भने जनशैली हो।
भनेपछि होइन, तपाईँलाई चाहिँ सबै ठिकै हो, त्यही भएर मैले भनेको त्यो पर्वत नबस्ने कुरा आम मान्छे तपाईँले चिरी पनि हाल्नुभयो होइन। अब देखिएको कुरा सुनिएका कुरालाई हामीले प्रश्न नै गऱ्यौँ होइन। अब लगभग लगभग हामी त अब अन्तिममै छौँ, तपाईँसँग आज यो थाकेर पनि आउनु भएको छ होइन, गाउँ अभियान पनि हुन्छ, लगभग धेरै वडाहरू त तपाईँले कतिवटा वडा सक्नुभयो?
ल, सबै सक्यौँ हामीले।
सबै सक्नुभयो अब होइन।
हजुर,
अब आज भोलि अब कुस्मामा पनि घरदैलो पनि गरिसक्नुभयो होइन। अब लगभग अब अन्तिममा आम मतदाताहरूलाई तपाईँले भन्ने सन्देश अथवा उहाँलाई गर्ने आग्रह के
मैले दुई तीनवटा प्रतिबद्धता व्यक्त गरेको छु। मैले मेरो बाचापत्र प्रत्येक घर पठाएको छु। मैले सबै मतदातालाई मेरो पत्र, व्यक्तिगत पत्र पनि सबै घर पठाएको छु। मैले मेरा सन्देशहरू, मेरा प्रतिबद्धताहरू, मेरा योजनाहरू त्यहाँ व्यवस्थित रूपमा प्रस्तुत गरेको छु। मैले तीनटा बाचा गरेको छु। पहिलो बाचा, यो आफ्नो दलमा नलागेपछि जङ्गलको दाउरा नपाउने, पानी नपाउने, आफ्नो दलमा नलागेपछि एम्बुलेन्स नपाउने, मलामी नपाउने जुन संस्कार राजनीतिमा हामीले स्थापित गऱ्यौँ त्यसलाई म चिर्छु। म कुनै एउटा दलको झन्डा बोकेर, झोला बोकेर होइन, आफ्नो पार्टीका नेता कार्यकर्ताको कुरा मात्रै सुनेर होइन, म साझा प्रतिनिधि भएर काम गर्छु। पहिलो कुरा यो भनेको छु। दोस्रो कुरा, मैले बुद्धिमानले अर्काका गल्तीबाट सिक्छ। हिजो डेलिभरी भएन वा जनतासँग प्रत्यक्ष जोडिएन भनेर अरू जनप्रतिनिधिमाथि जुन प्रश्न उठ्ने गरेको छ त्यसलाई शिक्षा लिएर वर्षमा दुई पटक प्रत्येक वडामा पुग्ने कुरा मैले राखेको छु। तेस्रो कुरा, पर्वतको विकास भनेको एकजना बहादुर वा परिक्रमा व्यक्तिले गर्ने कुरा होइन। विकास भनेको सामूहिक विवेक हो, सामूहिक प्रयत्न हो। त्यसकारण मैले पर्वत जिल्लाको हाम्रो जति जनशक्ति छ, चाहे त्यो सबै राजनीतिक पार्टीको होला, चाहे त्यो कर्मचारी प्रशासन होला, चाहे त्यो गैर आवासीय नेपाली होला, चाहे निजी क्षेत्र होला, उहाँहरू सबैको साथ लिएर, उहाँहरू सबैको रोस्टर तयार पारेर उहाँहरूले हाम्रो जिल्लाको विकासमा गर्न सक्ने कामलाई एजेन्डा बनाएर काम गर्छु भनेको छु। मैले त्यसलाई पर्वत विकास सम्मेलन भन्ने डेभलपमेन्ट समिटको नाम दिएको छु। र अन्तिम कुरा मैले के भनेको छु भने, मैले जित्दै गर्दा, म अगाडि बढ्दै गर्दा मेरो कारणले कसैले पश्चाताप गर्नुपर्ने, मेरो कारणले मलाई भोट दिए बापत कसैले हीनताबोध गर्नुपर्ने दिन आउन दिन्न। त्यही एजेन्डाका साथ म जनताको बिचमा छु। तसर्थ तपाईँहरूले धेरै नेताहरूलाई परीक्षण गर्नुभयो, धेरैलाई धेरै पटक अवसर दिनुभयो, उहाँहरूले आफ्नो कार्यकालमा केही राम्रो पनि गर्नुभयो, मैले नराम्रो गर्नुभयो कसैलाई भनेको छैन। उहाँहरूले गर्न बाँकी रहेको कार्यभार मैले पुरा गर्छु, किनकि पर्वत जिल्ला सानो जिल्ला हो, हामी मानव विकास सूचकाङ्कमा अगाडि छौँ। यस्तो जिल्लालाई व्यवस्थित गुरु योजनाका साथ काम गर्न सक्यौँ भने हामीले नयाँ बनाउन सक्छौँ। र अन्तिम कुरा, संसदलाई हामीले सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीले एउटाले अर्कोलाई गाली गर्ने दुर्गन्धित थलो बनाइयो, त्यो दुर्गन्धित थलोलाई म सुगन्धित बनाउन चाहन्छु। संसदमा एकजना सांसद प्रस्तुत हुँदा आदर्श सांसद कस्तो हुन्छ, नीतिगत मुद्दा कस्ता हुन्छन् भन्ने कुरा म स्थापित गर्छु र त्यसको आधारमा तपाईँले मलाई एकचोटि परीक्षण गरेर हेर्नुहोस् भन्ने मेरो आम मतदातालाई अपिल रहन्छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण अवसरको निम्ति र अन्तर्क्रियाको निम्ति र यहाँहरू सबैप्रति विशेष धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।